नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारी लिएर आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
प्रदेश नम्बर 1 को केन्द्रमा रहेको इटहरी उपमहानगरपालिका अहिले विवादै विवादको घेरामा छ। यो उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी उनले केही समयदेखि कर्मचारी र पत्रकारलाई लक्षित गरी जवाबी बोलिरहेका छन्। एकजना जनप्रतिनिधिले आफ्नो र पदीय मर्यादालाई समेत भुल्दै बोलेपछि उनको आलोचना भइरहेको छ। भ्रष्टाचार विरुद्ध अभियान छेडेको भनिएका चौधरीकै पक्षमा पनि आवाज उठिरहेको छ। पछिल्लो समय विवादित बनेका स्थानीय सरकारका प्रतिनिधिमध्ये अग्रस्थानमा द्वारिकलालको नाम आइरहेको छ। पछिल्लो समय पत्रकारलाई लोपानेदेखि नाकको ढाडी भाँच्न 1 करोड विनियोजन गरेको धम्की दिएपछि चौधरी विवादको भुमरीमा फँसेका छन्। त्यसो त उनी विवादमा फँसेपछि उनलाई केही पक्षले समर्थन पनि गरेका छन् भने अधिकांशले उनको शैलीलाई आलोचना गरेका छन्। इटहरीका मेयर द्वारिकलाल चौधरीको समर्थनमा दिलनिशानी मगरले लेख्छन्, इटहरीमा मुकाम बनाएर बस्ने एउटा समूहले सार्वजनिक जग्गाहरूलाई आफूहरूको बनाउन भरपूर प्रयास गर्यो, तर त्यो प्रयासलाई मेयर द्वारिकलाल चौधरीले असफल बनाइदिए। अख्तियार लगाउँछु भन्ने धम्की दिँदै पटक पटक जग्गा हडप्ने प्रयासलाई मेयरले क्रमशः असफल बनाइरहे। अन्तत त्यो समूह झुटा आरोप लिएर अख्तियार कहाँ पुग्यो, तर अख्तियारले मेयर चौधरीलाई दोषी भेटाउन सकेन। सफाई दियो। चौधरीलाई जेलमा सडाउने माफियाहरूको पहिलो प्रयास अख्तियारको निर्णयसँगै स्वत असफल भयो। त्यस घटना पश्चात खुरुखुरु काम गर्न मन पराउने इमान्दार छवि बनाएका मेयर चौधरी मानसिक रूपमा आक्रमण हुँदै गएको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। मेयर चौधरी फायर त यति बेला भए जति बेला नगरपालिकाका कर्मचारीहरू समेत जग्गा माफियाहरूकै पक्षमा काम गर्न थाले। मेयरको केही सिप लागेन। केही सिप नलागेपछि तिमीहरू भ्रष्टाचारी भएको भन्दै केही कर्मचारीलाई निष्कासन समेत गरे। त्यति बेलासम्म मेयरको विपक्षमा ठूलो शक्ति खडा भइसकेको थियो। यो शक्तिले सडक बत्ती सम्बन्धी उपमहानगरपालिकाको पुरानो मुद्दा बल्झाएर मेयरलाई फेरि अख्तियार पुर्यायो, तर दोस्रो पटक पनि मेयर निर्दोष साबित भए। यसरी दोस्रो पटक मेयरका सामु जग्गा माफियाहरूले घुँडा टेके। अख्तियारले मेयरकै पक्षमा फैसला गरेपछि जग्गा माफियाहरूसँग अन्तिम विकल्प थियो कि मेयरको चरित्र हत्या। त्यसको लागि उनले केही पत्रकारहरूको दुरुपयोग गरे। पत्रकारहरूको झुटो अभाव देखेर मेयर आजित थिए। धैर्यताले सीमा नागेपछि मेयरले हिजोको जस्तै इमान्दार भइरहन सकेनन् र उनी कराउन थाले, चिच्याउन थाले। सुनियोजित रूपमा आफू विरुद्ध लाग्नेहरूलाई प्रमाण पेश गरेर देखाऊ, एक कप चिया कसैको खाएको भए फाँसी चढ्न तयार छु भन्न थाले, तर कसैले प्रमाण पेश गर्न सकेनन्, तर झुटो आरोप भने लगाइरहे। यसरी एक इमान्दार मेयरको दिमागमा नराम्रोसँग धक्का पुग्न गयो र उनले गति छाडे। अब मेयरलाई पदबाट बर्खास्त गरे पनि पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरे पनि हुनेवाला केही छैन, किनभने मेयर कुनै ठूलो पदको मानिसभन्दा पनि एक इमान्दार मानिस भएर बाँच्न चाहिरहेका छन्। दिलनिशानी मगरले उनको समर्थन गरेका छन्। त्यसैगरी विवादमा परिरहने मुकुन्द घिमिरेले पनि मेयरलाई समर्थन गर्दै उनी लेख्छन्, भ्रष्टाचारीलाई कारबाही गरेर जनताको वाह वाह पाएका मेयरलाई गुन्डागर्दी गरेको भन्दै काठमाडौँको पत्रकार भनाउँदाको नयाँ नागरिकता खोज्नुपर्छ। मिडियाका नाममा दादागिरी बन्द गर्नुपर्छ। आदिवासी थारूको छोरोले धन्य त्यतिको बाहुन भाषा बोलिदियो, तैँले नरम र कुटिल भाषा बोलेर स्वास्नी माथि स्वास्नी फकाउन बाहेक अरू के गरेको छस् भनेर उनले लेखेका छन्। त्यस्तै फेरि मुकुन्द घिमिरे लेख्छन्, के भ्रष्टाचारलाई कारबाही गर्दा इटहरीका मेयर द्वारिकलाल चौधरीलाई माफ माग भन्ने भट्टराईहरूले चाहिँ हिजो एमाले फुटाएकोमा माफी माग्नु पर्दैन, संसदबाट घरबाट लिएकोमा माफी माग्नु पर्दैन, घर बनाउने स्रोत खोल्नु पर्दैन, के मन्त्री बन्न सकेन भन्दैमा फेसबुकमा रुन्चे राजनीति गर्न सुहाउँछ भनेर उनले एमालेका नेता योगेश भट्टराईलाई समेत व्यङ्ग्य हानेका छन्। सिधा कुरा जनतासँगमा रवि लामिछानेसँग टेलिफोन सम्पर्कमा पनि बिच्किएका मेयरको विषयलाई लिएर रवि लामिछानेले पनि स्ट्याटस लेखेका छन्। मेयर द्वारिका चौधरीको इमान्दारितामा कुनै प्रश्न गरेका छैनौँ, यस्ता हाकी नेता चाहिन्छ पनि। मात्र यति हो कि उनी संयमित भएर प्रस्तुत हुन सक्थे। सुनकाण्डमा एसएसपीले पत्रकारलाई किक हानेको बेलामा मैले टुँडी खेलमा किक र नाकको डाँडीवाला प्रसङ्ग उठाएको थिएँ। त्यो भिडियोको टुक्रा मात्र हेरेर थाहा हुँदैन, पुरै हेर्नुपर्ने हुन्छ। वर्षौँ देश लुट्ने नकचाराहरूलाई टुँडी खेलमा राखेर उडेर एक एक किक हान्न मन त अझै पनि छ, तर मन छ भन्नु र फलानु मान्छेलाई टुँडिखेलमा राखेर के खान्छु हान्छु भनेर तोकेरै भन्नुमा फरक छैन र उहाँलाई इमान्दार होइन भनेको छैन, तर निर्वाचित जनप्रतिनिधिले मान्छे तोकेर सिद्ध्याउँछु भन्नु हुँदैन थियो। भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भनेर माग गर्न त पाइयो, तर फलानु नाम गरेको भ्रष्टाचारीलाई म आफ्नै पैसा खर्च गरेर फाँसी दिन्छु भनेर घोषणा गर्न पाइँदैन कि? र फेरि पनि भन्छु, भ्रष्टहरू तर्साउन द्वारिका चौधरीहरू चाहिन्छन्। त्यसैगरी नेकपाका नेता शङ्कर पोखरेल लेख्छन्, इटहरीका मेयर द्वारिका चौधरी हकी स्वभावको मान्छे हुनुहुन्छ भन्ने कुरा त उहाँको अभिव्यक्तिबाटै थाहा हुन्छ, तर पार्टीको मान्यताका बारेमा भने उहाँका बुझाइहरू भने पूर्णतः त्रुटिपूर्ण छन्। नेकपा विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यताप्रति दृढ छ। जबजबाट दीक्षित कार्यकर्ताले त लोकतन्त्रको मूल्य मान्यता र विधिको शासनप्रति झनै प्रतिबद्ध रहनुपर्ने हुन्छ। द्वारिकजीको आक्रोश पीडित पत्रकारिता र भ्रष्टाचार विरुद्ध भए पनि अभिव्यक्ति भने अस्वाभाविक र गलत छन्। तसर्थ उहाँले जनप्रतिनिधि र पार्टी कार्यकर्ताको दुवै हिसाबले आफ्ना अभिव्यक्तिहरूलाई सच्याउँदै आत्मआलोचना गर्न उचित हुनेछ। त्यसैगरी योगेश भट्टराई लेख्छन्, इटहरी उपमहानगरपालिकाका मेयर द्वारिक चौधरीलाई अनुरोध, म द्वारिकजीको हकी स्वभाव प्रष्ट वक्ता र इमान्दारिताको पहिलेदेखि नै प्रशंसक हुँ, तर केही दिन यता उहाँले पत्रकार र अन्य कतिपय व्यक्तिहरूका बारेमा सार्वजनिक भएका अभिव्यक्ति स्वयं उहाँले धारणा गर्नुभएको हो। सार्वजनिक पद उहाँले प्रतिनिधित्व गर्नुभएको पार्टी नेकपा र स्वयं उहाँको राजनैतिक उचाइका लागि कदापि सुहाउँदैन। तसर्थ आफ्ना भनाइप्रति सार्वजनिक रूपमा आत्मआलोचना गरी पदीय गरिमा र पार्टीको प्रतिष्ठाप्रति सचेत रहन मेयर द्वारिक चौधरीलाई म विनम्र अनुरोध गर्दछु भनेर योगेश भट्टराईले समेत फेसबुकमा लेखेका छन्। पछिल्लो समयमा इटहरीका मेयर द्वारिक चौधरी अत्यन्तै चर्चामा रहेका छन्, कारण उनले विभिन्न व्यक्तिहरूलाई खुलेआम काट्छु, मार्छु अथवा नाकको डाँडी भाँच्छु र कसैलाई सिद्ध्याउनका लागि करोडौँ खर्च गर्न सक्छु भनेर भनेका थिए। रामप्रसाद चौलागाई तिनै व्यक्ति हुन् जसलाई पार्टीको शपथ कार्यक्रममै पिटेको इटहरीका मेयर द्वारिकलाल चौधरीले सगौरव बताउँदै आएका छन्। चौलागाईले खानेपानीको पाइप ट्याङ्की निर्माण र जग्गा खरिदमा भ्रष्टाचार गरेको र एलानी जग्गा कब्जा गरेको हुनाले आफूले पड्काइदिएको मेयर चौधरीले बताउँदै आएका छन्। इटहरी निवासी चौलागाई नेकपाका नेता एवं इटहरी खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष समेत हुन्। पूर्व एमाले नेता चौलागाई स्थानीय निर्वाचन अघिसम्म इटहरीको मेयरका दावेदार समेत मानिँदै आएका थिए। आखिर मेयर द्वारिकालाल चौधरीले चौलागाईलाई किन पिटे? एउटै पार्टीमा रहेका पुराना सहकर्मी चौलागाई र मेयर चौधरीबीच विगत कस्तो सम्बन्ध थियो? मेयरको पिटाई खाएपछि अहिले चौलागाईले यो घटनालाई कसरी लिइरहेका छन्? म इटहरीमा कम्युनिस्ट पार्टीको सम्पर्कमा रहेको 2034 सालदेखि हो, रातो झण्डा समूह हुँदादेखि नै हो। उहाँ द्वारिकालाल 2049 सालमा हाँसपोसा गाविस अध्यक्षको उम्मेद्वार हुँदाखेरि वक्ताको रूपमा उहाँलाई जिताउन म आफै पनि खटिएको हो। उहाँसँग मेरो सम्बन्ध बिग्रिनु पर्ने कारण मैले अहिलेसम्म केही पनि देखेको छैन, मैले केही पनि गरेको छैन, तर एकाएक उहाँमा जङ्गीपन किन आयो त्यो मैले बुझ्न सकिरहेको छैन। कसैको व्यक्तिगत स्वभाव र प्रकृतिको बारेमा मैले टिप्पणी गर्नु छैन, किनभने त्यो मानिसको आफ्नो निजी कुरा हो। त्यो मैले बदलियोस् भनेर बदलिने कुरा पनि भएन। तर मसँग उहाँको सम्बन्धको कुरा गर्नुपर्दा उतार चढाव भएर आजसम्म बिग्रिएर यो तहमा जानुपर्ने अवस्था कारण स्थिति मैले काहीँ पनि कुनै पनि भेटेको छैन। उहाँलाई केही लागेको छ भने त्यो उहाँको निजी कुरा हो, तर म पार्टी र निर्णयको धरातलमा उभिएको छु, त्यसबाट म च्युत हुने मान्छे होइन। त्यस्तो काम म कहिल्यै कसैलाई पनि गर्दिनँ। जिल्लाको शपथ ग्रहणका बेलामा उहाँले ममाथि जे गर्नुभयो त्यो सबै नेताहरूको बीचमा जग जाहेर छ। प्रदेश कमिटिका पदाधिकारीहरूसहितको बीचमा उहाँले घटना घटाउनु भएको छ। अब यसका बारेमा प्रदेशका नेताहरूले नै यस्तो भयो भनेर भन्नु उचित हुन्छ, किनभने उहाँ आफैले मैले यसो गरेँ भन्दै हिँड्नुभएको छ। मैले चाहिँ उहाँको हातपात गर्नु भएन भन्ने ठाउँ रहँदैन। उहाँले अभद्र व्यवहार र हातपात गरेकै हो, बाँकी कुरा कुन ढङ्गले गर्नुभयो, त्यहाँ कुन अवस्था थियो भन्ने कुराहरू चाहिँ नेताहरूले बताउने कुरा हो। म इटहरीको खानेपानीमा 13 वर्षदेखि छु। 13 गते बैठक सकेर सर्वसम्मत निर्णय गरेर 14 गते हामीले पत्रकार सम्मेलन गर्यौँ। 14 गते बिहान पत्रकार सम्मेलन गरेर उहाँले उठाएका कुनै पनि कुराहरू हामीले के भन्यौँ भने पहिलो कुरा पाइपलाइन विस्तार ठेक्का अन्तर्गत भयो, त्यसमा हाम्रो भूमिका छैन र त्यहाँ कुनै भ्रष्टाचार भएको छैन। दोस्रो खानेपानी ट्याङ्की निर्माणको काम साना सहरी खानेपानी अन्तर्गत केन्द्रीय सङ्घीय सरकारले टेन्डर आह्वान गरेर गरेको हुनाले त्यसमा हाम्रो सम्बन्ध छैन। बाँकी जुन इटहरीको भविष्यका लागि दुईवटा जग्गाहरू किनेको छ त्यो सबै विधि प्रक्रिया पुर्याएर परिषदको बैठकबाट निर्णय गरेर त्यो आधार विभिन्न तहमा निर्णय गरेर 21 दिने सार्वजनिक सूचना प्रकाशित गरेर सबैतिर आह्वान गरेर किनिएको छ। 3 ठाउँमा आह्वान गरेकोमा 2 ठाउँ मात्रै जग्गा प्राप्त भयो। गत वर्ष 2 ठाउँमा भयो, यो वर्ष तेस्रो ठाउँमा हामीले जग्गा किन्यौँ। यसमा सबै नियम कानुन प्रक्रिया सारा पुरा पुगेको छ। यो जग्गा खरिदमा कहीँ कसैले उजुर बाजुर गरेको अवस्था पनि छैन। मैले त के भनेको छु भने उजुर बाजुर गरे पनि सम्बन्धित निकायले छानबिन गर्न आएमा एकदमै प्रष्ट कुरा भन्छु। आयल निगमका गोपाल खड्काले जस्तो नियम कानुन पुर्याएर संस्थालाई अहित हुने ढङ्गले काम गरिएको छैन। एकको तीन हालेर संस्थाको आहित हुने काम नियतवश गरेको भए त्यो भ्रष्टाचार हो, म त्यो सहन तयार छु। उहाँको कुरा तपाईँहरूले सुनिसक्नुभयो नि, त्यो मेयर बन्छ अरे भन्नुहुन्छ। प्रत्येक ठाउँमा उहाँले त्यो शब्द बोल्नुपर्ने कारण के छ? यो उहाँले मेरो व्यक्तित्व किल गर्न बाहेक अर्को केही पनि मैले देखेको छैन। त्यो बाहुन कसरी मेयर बन्दो रहेछ भनेर उहाँले धेरै ठाउँमा नस्लवादी सङ्कीर्णताको पराकाष्ठा देखाउनु भएको छ र पटक पटक भन्नुभएको छ मैले बाहुनलाई पिटेँ। उहाँ के भन्नुहुन्छ भने यो भोजपुर खोटाङतिरबाट आएका 10 धुरीहरूले म भूमिपुत्रसँग कुरा गर्ने हो। यसरी एउटा शासक भएको अवस्थामा मिडियाकर्मी जनता देश नेपालको संविधान भन्दा हाहा गरेर खिल्ली उडाउने पार्टी नेता जनयुद्ध सबैलाई मुछेर, सबैलाई त्यसरी मुछेर राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरूसँग जोडेर जसरी मैमत्त हुने अधिकार त मलाई जहाँसम्म लाग्छ संविधानले कानुनले दिएको पनि छैन होला। यो कुरामा अहिलेसम्म नेकपाको नेताहरूको आफै ध्यानाकर्षण भएर उहाँहरूले नै स्टेप चाल्नुपर्ने हो। उहाँले मलाई कसले कारबाही गर्छ, तँलाई 10 पल्ट पिटे भने पनि मलाई कसैले कारबाही गर्नेवाला छैन भनेर मलाई एसएमएस लेख्नुभएको छ। यो त सिम्पल भन्न मिल्ने एसएमएस मात्रै तपाईँहरूलाई भनेको हुँ। अस्ति पनि उहाँले पत्रकारहरूलाई लोपाने, कठालो समाउने सारा कुराहरू गर्नुभयो र एक हप्ता अगाडि मात्रै माफ माग्नु भएको हो। शङ्कर पोखरेल र योगेश भट्टराईको भनाइ तपाईँहरूले हेर्नुभयो। अब एक हप्ता पछाडि फेरि माफी दिने, यो माफी दिएपछि आइन्दा नदोहोरिने ग्यारेन्टी कसले लिन्छ? कालो मसो घस्छु मात्रै होइन, तेरो लागि 1 करोड रुपियाँ छुट्याएको छु तेरो नाक काट्नका लागि भन्नुभएको छ। उहाँले नाकै किन भन्नुभयो त? उहाँभित्रको सङ्कीर्णताको उद्योत भएको त्यो हो। यो उहाँभित्रको नस्लीय कुरा प्रकट भएको हो। मैले पार्टीमा यसबारे 11 गते निवेदन दिएको छु। उहाँले अहिलेसम्म मलाई करिब 4 दर्जन एसएमएस पठाइसक्नु भएको छ। ती एसएमएसहरू अत्यन्त आपत्तिजनक र कुन स्तरको छ मलाई अन्दाज गर्न सक्नुहुन्न। मैले पार्टीमा जम्मा 3वटा कुराहरूको माग गरेको छु। नम्बर 1, उहाँलाई पार्टीको विधान बमोजिम हदैसम्मको कारबाही गरियोस्। नम्बर 2, उहाँलाई कानुनी कारबाही गर्नका लागि मलाई पार्टीबाट अनुमति प्रदान गरियोस्, किनभने उहाँले कानुन हातमा लिएर गरेको कुरामा कानुनले नै कारबाही गरियोस् भनेर पार्टीले अनुमति दिनु पर्यो। कि पार्टीले मेयरलाई छाडा छाडेको भन्नु पर्यो, होइन भने पार्टीले नै यसलाई कानुनी कारबाही गरियोस् भनेर अनुमति दिनु पर्यो। नम्बर 3, मैले पार्टीसँग के माग गरेको छु भने संविधान र प्रचलित ऐन कानुन बमोजिमका निकाय र संस्थाबाट छानबिन गरी गराई सत्य तथ्य सार्वजनिक गरियोस्, दोषी भेटिए कारबाही गर्ने र यदि यो मिथ्या कुरा हो भने त्यसको खण्डन पनि गर्नु पर्यो। मैले पार्टीसँग यी 3 बुँदाका मागहरू राखेको छु। ती समक्ष मेरो भद्रतापूर्वक जम्मा जम्मी यिनै 3वटा मागहरू रहेका छन्। नेताहरूले यसलाई भोलिको समय दिनुभएको छ। मैले नेकपाका नेताहरूलाई के भनेको छु भने मलाई न्याय गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने मलाई कारबाही गरेर पार्टीबाट निकाल्नुहोस् र उहाँलाई पाल्नुहोस्, मलाई केही छैन। तर यसरी खुल्ले रूपले नाङ्गो रूपले छाड्ने कुरा चाहिँ राम्रो होइन भन्ने मेरो अनुरोध हो। म यसमा प्रष्ट छु। म लोकतान्त्रिक विधि र पद्धतिमा विश्वास गर्छु। मबाट कुनै गल्ती भएको छ भने क्षम्य गल्ती छ कि अक्षम्य गल्ती छ त्यो सम्बन्धित निकायले खोज्ने हो। तर मान्छेलाई जे मन लाग्यो त्यही बोलेर चरित्रमाथि प्रश्न उठाउने कुरा सही हुँदैन। नेपालको ऐन कानुन संविधान र अदालतले के हो भनेर हिजो उहाँले अदालतलाई समेत आलोचना गर्नुभएको छ। के उहाँ आफै अदालत हो? यतिसम्मको अराजकतालाई सरकार आफैले टिप्पणी बनाएर पक्रेर कारबाही गर्नुपर्ने हो। योभन्दा मैले के भन्ने? मेयर चौधरीले चौलागाईलाई भ्रष्टाचारी र दलालको संज्ञा दिएका छन्। आफ्नै पार्टीका भ्रष्टाचारी विरुद्ध सांस्कृतिक क्रान्ति सुरु गरेको र पार्टी प्यालेसमा चौलागाईलाई कुटेर क्रान्ति सुरु भएको मेयरले बताएका छन्। चौलागाईले सार्वजनिक जग्गा मिचेको समेत मेयरको आरोप रहेको छ। यसैबीच कतिपय मिडियामा आफूबारे प्रकाशित समाचारको खण्डन गर्दै चौलागाईले यस्ता बयानहरू दिएका छन्, जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ।